नमस्कार। कार्यक्रम हाम्रो वन राम्रो वनको चौथो अंकमा तपाईलाई हार्दिक स्वागत छ। म टीका विश्वकर्माको तर्फबाट। यो कार्यक्रम जाजरकोटमा रहेका सामुदायिक वनको गतिविधिहरू, वन समिति परिचय, वन उपभोक्ता समितिबारे जानकारी तथा वन सम्बन्धी जिल्लाका गतिविधिहरूबारे जानकारी दिने उद्देश्यले तयार पारिएको हो। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार बेलुका 7 बजेदेखि 7:30 सम्म र पुनः प्रसारण आइतबार बिहान 7:30 देखि रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्ज मार्फत सुन्न सक्नुहुनेछ। साथै तपाईले चाहेको समयमा रेडियो पाइला एफएमको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ। श्रोता, आजको कार्यक्रममा हामी जडीबुटी तथा जीविकोपार्जन सम्बन्धी छलफल गर्नेछौं। अबको आधा घण्टासम्म तपाई अनि हामी कार्यक्रम सँगै रहनेछौं। आजको कार्यक्रम सुरु गर्नेछौं हामी हाम्रो वन जंगलमा पाइने जडीबुटीले नागरिकलाई जीविकोपार्जनमा कस्तो सहयोग पुर्याएको छ र हाम्रो वन जंगलमा पाइने मूल्यवान जडीबुटीहरू के के पाइन्छन्, त्यसको संरक्षण कसरी गरिरहेको छ भन्ने कुराकानीबाट। अब सुनौ डिभिजन वन कार्यालय जाजरकोटका प्रमुख दिपेश केसीसँग गरेको कुराकानी।
हाम्रो जिल्लामा पाइने मुख्य जडीबुटी चाहिँ के के हुन्छ?
धन्यवाद टीका म्याडमलाई। वास्तवमा यो जाजरकोट जिल्लाको सन्दर्भमा चाहिँ यहाँ उचाइको धेरै विविधता छ। समुद्र सतहदेखि जाजरकोट जिल्लाको सबैभन्दा कम उचाइ भएको 630 मिटरदेखि सबैभन्दा अग्लो स्थान चाहिँ 5435 मिटर उचाइसम्मको यस्तो खालको विविधता छ। र यसमा चाहिँ विशेष गरेर भौगोलिक क्षेत्रको हिसाबले भन्नुहुन्छ भनेदेखि मध्य पहाड, उच्च पहाड र हिमाली क्षेत्र समेत पर्दछ। जाजरकोट जिल्लाको माथिल्लो उच्च पहाड र उच्च हिमाली क्षेत्रमा ठुला ठुला लेक, पाटन खर्कहरू छन् र यहाँ हावापानीको पनि यो धरातलीय विविधता भएको हुनाले हावापानीको पनि त्यस्तै खालको विविधता रहेको छ। र जाजरकोट जिल्लाको सन्दर्भमा यो जाजरकोट जिल्लाको भूभागको करिब 60% भूभाग वन क्षेत्रले ढाकेको छ। यसमा विशेष गरेर 5 प्रकारको वन, उष्ण वन, उपोष्ण वन, समशीतोष्ण वन, शीतोष्ण वन र लेकाली वन गरी 5 प्रकारको वन चाहिँ यो जाजरकोट जिल्लामा चाहिँ पाइन्छ। अब प्रजातिहरूको, जडीबुटीको प्रजातिहरूको सन्दर्भमा यो हाम्रो स्वीकृत पञ्चवर्षीय वन व्यवस्थापन योजनामा उल्लेख भए अनुसार चाहिँ व्यावसायिक हिसाबले सम्भावना बोकेका जडीबुटीहरू 69 प्रजातिहरू यहाँ पाइन्छन्। ती 69 प्रजातिहरू मध्ये चाहिँ मुख्यतः टिमुर, झ्याउ, सल्लाहको खोटो, सेतकचिनी, जङ्गली मह, पाखनबेद, जटामसी, अमला, तेजपात, कुरिलो, लोक्ता, जटामसी, रातो च्याउ लगायतका 69वटा सम्भावना, व्यावसायिक हिसाबले सम्भावना बोकेका जडीबुटीहरू यस जाजरकोट जिल्लामा पाइन्छ।
मुख्य चाहिँ अहिले जाजरकोटमा चाहिँ यो जडीबुटीको व्यवसाय चाहिँ कुन जडीबुटीबाट भइरहेको छ अहिले चाहिँ जाजरकोटमा?
मुख्यतः अघि पनि मैले भने, मुख्य यो जाजरकोट जिल्लाबाट हामीहरूले सङ्कलन दिएको र निकासी भएका जडीबुटीहरूको हामीले हेर्ने हो भनेदेखि टिमुर, झ्याउ, त्यसपछि सल्लाहको आँखला, यिनै मुख्य जडीबुटीहरू हुन्।
प्रश्न रहेको छ, जडीबुटी संरक्षण गर्न चाहिँ डिभिजन वन कार्यालय कतिको चुनौती परिरहेको छ?
वास्तवमा यो पछिल्लो समय जडीबुटीको दिगो संरक्षण र व्यवस्थापनको लागि हाम्रो सामु धेरै चुनौतीहरू रहेका छन्। विशेष गरेर जडीबुटीहरूको दिगो रूपमा सङ्कलन, यिनीहरूको प्रशोधन र बजारीकरणसँग सम्बन्धित चुनौतीहरू छन्। जस्तै जडीबुटीहरूको स्थानीय स्तरमा चाहिँ एकदम अव्यवस्थित रूपमा सङ्कलन गर्ने गरिन्छ, यो पनि प्रमुख चुनौती हो। र जडीबुटी सङ्कलनको सन्दर्भमा चाहिँ स्थानीय समुदायको दिगो हुने गरी त्यस्तो खालको दक्षता छैन, परम्परागत विधि छ, यो पनि चुनौतीकै विषय भयो। र अर्को महत्त्वपूर्ण चुनौती के छ त भन्दाखेरि प्राकृतिक अवस्थामा रहेका जडीबुटीहरूको हामीहरूले खेती प्रविधिको विकास गर्न सकेको छैन। यो भन्न खोजेको के हो त भन्दाखेरि प्राकृतिक रूपमा नेचुरल रूपमा रहिरहँदाखेरि त हामीले सङ्कलन गर्ने, भोलि त्यो सकिँदै गयो भनेदेखि त्यो प्रविधिको विकास नहुँदाखेरि फेरि सकिएर पो लोप भएर पो जाने हो कि भन्ने चाहिँ चिन्ताको विषय पनि छ। र अर्को चुनौतीकै विषयमा के छ भने यो जाजरकोट जिल्लाबाट जति पनि जडीबुटीहरू निकासी हुन्छ त्यो सबै चाहिँ जिल्लाभन्दा बाहिर कच्चा पदार्थको रूपमा जान्छ। यहाँ प्रशोधन हुँदैन। केही अंश केही यो लोक्ता र अल्लोको बाहेक केही 2% बाहेक अरू लगभग 98-100% चाहिँ कच्चा पदार्थकै रूपमा चाहिँ जिल्ला बाहिर जान्छ। हामीहरूले यहाँनिर प्रशोधन केन्द्रहरू स्थानीय स्तरमा यदि स्थापना गर्ने हो भनेदेखि रोजगारी सिर्जना हुन्छ, यही मूल्य अभिवृद्धि हुन्छ, यहीँको समुदायको जीविकोपार्जनमा महत्त्वपूर्ण टेवा पुग्छ। यो पनि चुनौतीकै विषय छ। अरू बजारको एकदमै यो जडीबुटीहरू व्यवसायहरूको बजारको एकदमै अस्थिरता छ, बजारको ग्यारेन्टी नै छैन। कहिलेकाहीँ धेरै सङ्कलन भइदिन्छ, बजारमा माग कम हुन्छ, त्यसपछि चाहिँ कहिले चाहिँ बजारमा धेरै माग हुन्छ, सङ्कलन चाहिँ कम हुन्छ। यो खालको बजारको ग्यारेन्टी छैन। र हेर्नुहोस् न, यो जाजरकोट जिल्लामा रहेका त्यस्ता खालका एकदमै उच्च मूल्यका जडीबुटीहरू यी त प्राकृतिक रूपमै अर्ग्यानिक छन्। यिनीहरूको हामीले अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गर्न सकिरहेको छैनौँ, यिनीहरूको सर्टिफिकेट बनाउन सकिरहेका छैनौँ। यो पनि चुनौतीकै विषय छ। र अब अर्को चुनौतीको विषयमा यो जडीबुटी व्यवसायहरूले महसुस गर्नुभएको कुरा के छ भन्दाखेरि यो कानुनी प्रक्रियाहरू पनि अलिकति झन्झटिलो छ, अलिकति सरलीकृत हुनु पर्यो भन्ने छ। यसलाई पनि हामीहरूले समय सापेक्ष जडीबुटीको दिगो संरक्षण हुने गरी यसलाई परिमार्जन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
यो पनि चुनौतीमै पर्यो। जडीबुटी व्यवसाय अथवा बाहिर कच्चा पदार्थको रूपमा निर्यात भइरहेको छ भनेर तपाईँले भन्नुभयो। नीति तथा कानुनमा चाहिँ जडीबुटी व्यवसाय गर्न चाहिँ कसरी खुलाएको छ बाटो अथवा कस्तो छ यो कानुन प्रक्रिया चाहिँ?
वास्तवमा विशेष गरी जडीबुटी सङ्कलन र निकासीको सन्दर्भमा हामीसँग भएको ऐन भनेको वन ऐन 2076 हो र वन नियमावली 2079 हो। र यो जडीबुटीहरूको स्रोत सर्वेक्षणको सन्दर्भमा चाहिँ यो गैरकाष्ठ वन पैदावारहरूको स्रोत सर्वेक्षण मार्गदर्शन 2061 पनि छ। र यो वन नियमावलीको 2079 वन नियमावलीको नियम 29मा चाहिँ र नियम 29 र नियम 30मा चाहिँ विशेष गरेर जडीबुटीको लागि चाहिँ व्यवस्था गरिएको छ। अब यो नियम 29मा के छ त भन्दाखेरि जडीबुटी र अन्य वन पैदावार सङ्कलन तथा बिक्री वितरण सम्बन्धी व्यवस्था गरिएको छ भनेदेखि नियम 30मा चाहिँ जडीबुटी र अन्य वन पैदावारको लिलाम बिक्री सम्बन्धी व्यवस्था गरिएको छ। वास्तवमा यो डिभिजन वन कार्यालय जाजरकोटबाट जति पनि जडीबुटीको सङ्कलन इजाजत र निकासी हुन्छ, हामीले यही ऐन र नियमको परिधिभित्र रहेर हामीहरूले राजस्व सङ्कलन गर्ने, उहाँहरूलाई माग अनुसार चाहिँ सङ्कलन दिने, उहाँहरूको माग अनुसार चाहिँ छुटपुर्जी दिने गरिएको छ। वास्तवमा हाम्रो जस्तो यो जाजरकोट जिल्लामा जडीबुटीको सङ्कलन, जडीबुटीको व्यवसाय भनेको आम्दानीको मुख्य स्रोत हो। यहाँ चाहिँ स्थानीय स्तरमा चाहिँ यो हाम्रो जाजरकोट जिल्लाको विशेष गरेर बारेकोट, जुने चाँदे, कुसे, छेडा शिवालय भनौँ न प्रायः जसो सबैमा छ। विशेष गरेर त्यो क्षेत्रमा चाहिँ त्यहाँको समुदायको, स्थानीय समुदायको आम्दानीको मुख्य स्रोत भनेको अथवा जीविकोपार्जनको आधार भनेको के हो त भन्दाखेरि जडीबुटी सङ्कलनै हो। जस्तै यो राष्ट्रिय तथ्याङ्कहरू हामीहरूले हेर्ने हो भनेदेखि जडीबुटीहरूले यो नेसनल जिडिपीमा चाहिँ 3-4% योगदान पुर्याएको छ भनेर विभिन्न तथ्याङ्कहरूले देखाउँछ। र जस्तै उदाहरणको लागि स्थानीय समुदायमा जडीबुटीले कस्तो योगदान पुर्याएको छ भन्ने सन्दर्भमा जस्तै म तपाईँलाई एउटा उदाहरणको लागि यो जाजरकोट जिल्लाबाट यो आर्थिक वर्षमा टिमुर चाहिँ करिब 2 लाख केजी चाहिँ यो डिभिजन वन कार्यालय जाजरकोटबाट भनौँ न प्रक्रियागत ढङ्गले चाहिँ निकासी भएको देखिन्छ यो आर्थिक वर्षमा।
यो आर्थिक वर्ष।
अब हामीले यसलाई चाहिँ गहिरेर मसिनो गरी हेर्ने हो भनेदेखि 2 लाख रुपियाँ केजीको 10 रुपियाँको राजस्वको दरले 20 लाख रुपियाँ चाहिँ प्रदेशको सञ्चित खातामा जम्मा हुन्छ भनेदेखि अब स्थानीय समुदायमा हेर्ने हो भने 1 केजी टिमुरको 600 रुपियाँको दरले स्थानीय समुदायहरूले सङ्कलन गरेर त्यहाँको लोकल स्थानीय व्यवसायीहरूलाई बिक्री वितरण गर्छन्। अब हामीले 2 लाख रुपियाँ केजीको 600 रुपियाँको दरले चाहिँ हिसाब गर्ने हो भनेदेखि स्थानीय समुदायले चाहिँ झन्डै एउटा प्रजाति टिमुरबाट मात्रै 12 करोड रुपियाँ चाहिँ स्थानीय समुदायले आम्दानी भएको देखिन्छ। मैले भन्न खोजेको यो उदाहरणको लागि एउटा प्रजाति भयो। यस्तै चाहिँ अरू अरू धेरै प्रजातिबाट पनि यहाँको जाजरकोट जिल्लाको आम्दानीको मुख्य स्रोत भनेकै जडीबुटी हो जस्तो मलाई लाग्छ।
स्थानीयले चाहिँ आम्दानी बढाउनको लागि उहाँहरूको भूमिका के हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
ती उच्च मूल्यका जडीबुटीहरूको हामीहरूले खेती प्रविधि विकास गर्नुपर्छ। खेती प्रविधि विकास गरेर त स्थानीय समुदायले आफ्नो चाहिँ बाँझो जमिनमा, बाँझो बारीमा हामीले त्यो प्रविधिको विकास गर्यौँ भनेदेखि पनि प्राकृतिक रूपमा स्वत चाप कम पर्न जान्छ र त्यो दिगो रूपमा चाहिँ भइरहेको छ एउटा कुरा। र दोस्रो कुरा, हामीले जडीबुटीका स्थानीय स्तरमा समुदायले मन पराएका, बजारको सुनिश्चितता भएका, बजारको भविष्य भएका जडीबुटीहरूको नर्सरीमा बिरुवा उत्पादन गर्ने अथवा डिभिजन वन कार्यालयले त्यस्तो खालको जडीबुटीका बिरुवाहरू उत्पादन गर्नको लागि उनीहरूलाई प्रविधिको तालिम दिने, हामीहरूले उनीहरूको त्यो सङ्कलन भएको जडीबुटीहरूको बजारको सुनिश्चितता गरिदिने, बिमाको प्रबन्ध गर्ने र अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मैले अघि पनि भने जाजरकोट जिल्लाको झन्डै 100% जडीबुटीहरू कच्चा पदार्थको रूपमा बाहिर निकासी हुने गर्छ। अब हामीले स्थानीय स्तरमै जहाँ त्यो जडीबुटी उत्पादन हुन्छ त्यही ठाउँमा चाहिँ प्रशोधन केन्द्रहरू हामीले सरकारले, राज्यले, स्थानीय सरकारले, प्रदेश सरकारले स्थापना गर्न सक्यो भनेदेखि त्यो स्थानीय समुदायमै रोजगार सिर्जना हुन्छ, त्यसको मूल्य अभिवृद्धि पनि हुन्छ र रोजगार पाउँछ, जीविकोपार्जनमा चाहिँ टेवा त्यसले पुर्याउँछ र सरकारलाई पनि के हुन्छ त भन्दाखेरि राजस्व चाहिँ बढ्छ। त्यस कारणले गर्दाखेरि त्यो स्थानीय समुदायको आम्दानी बढाउनको लागि हामीले चाहिँ यी कुराहरू चाहिँ गर्नुपर्छ।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अवैध सङ्कलन वा तस्करी रोक्न चाहिँ डिभिजन वन कार्यालयले के कस्ता उपायहरू अपनाइरहेको छ सर?
डिभिजन वन कार्यालयले यिनै जडीबुटीहरूको अथवा संरक्षित क्षेत्रभन्दा बाहिरको वन, वनस्पति, वन्यजन्तु, त्यहाँको जैविक विविधता, त्यहाँको पारिस्थितिक प्रणाली, योको संरक्षण गर्ने जिम्मेवारी चाहिँ डिभिजन वन कार्यालयले बोकेको हुन्छ। अब जडीबुटीहरूको सन्दर्भमा चाहिँ सरकारद्वारा व्यवस्थित वनको सन्दर्भमा हाम्रो पञ्चवर्षीय स्वीकृत वन व्यवस्थापन कार्ययोजना हुन्छ र त्यो सरकारद्वारा व्यवस्थित त्यो पञ्चवर्षीय कार्ययोजनामा चाहिँ कुन प्रजातिको कति मात्रै वार्षिक रूपमा सङ्कलन गर्न सकिने त भन्ने कुरा त्यहाँ उल्लेख गरिएको हुन्छ। जस्तै उदाहरणको लागि टिमुरको चाहिँ पञ्चवर्षीय योजनामा चाहिँ 50,000 केजी मात्रै होला। त्यस्तै अरू अरू प्रजातिको पनि दिगो हुने गरी त्यो सरकारद्वारा व्यवस्थित वनको कति केजी, कति क्विन्टल सङ्कलन गर्न सकिने भन्ने हुन्छ। अब त्यो सरकारद्वारा व्यवस्थित वनभन्दा बाहिरको समुदायमा आधारित वन व्यवस्थापन पद्धति सामुदायिक वनको के हुन्छ भन्दाखेरि सम्बन्धित जुन जुन जस्तै जाजरकोट जिल्लाको सन्दर्भमा यहाँ 315वटा चाहिँ सामुदायिक वनहरू छ, त्यो 315वटै सामुदायिक वनको आफ्नो कार्ययोजना हुन्छ। त्यो कार्ययोजनामा पनि कुन प्रजाति त्यो सामुदायिक वनमा पाइने प्रजाति कति परिमाणमा सङ्कलन दिगो हुने गरी सङ्कलन गर्न सकिन्छ त भन्ने कुरा त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यसको परिधिभित्र रहेर र अब योभन्दा बाहेक चाहिँ अर्को कसैको निजी आबादी हकबोकको जग्गामा लगाई हुर्काइएको जडीबुटीहरूको सन्दर्भमा पनि त्यो जग्गा धनीको त्यो हकवालाको निवेदनले चाहिँ सङ्कलन गरिसकेपछि के अरे हामीलाई निवेदन दिइसकेपछि हामीहरूले चेक जाँच गर्छौँ र यसरी चाहिँ हामीहरूले त्यसको त्यो दिगो हुने गरी परिमाणमा भन्दा नबढ्ने गरी हामीहरूले सबैभन्दा पहिला सङ्कलन पूर्जी दिन्छौँ। र अर्को कुरा के छ त भन्दाखेरि यसरी सङ्कलन पूर्जी दिइसकेपछि हामीहरूले अब फिल्डमा सङ्कलन क्षेत्रमा नियमित अनुगमन गर्ने, घाटगद्दी क्षेत्रमा सङ्कलनकर्ताले सङ्कलन गरिसकेपछि घाटगद्दी क्षेत्रमा हामीहरूले नियमित अनुगमन गर्ने, अनि त्यसपछि घाटगद्दीबाट पनि त्यसलाई चाहिँ अब कतै बाहिर कुनै एउटा गन्तव्य स्थलमा निकासी गर्नु पर्यो भनेदेखि त्यसलाई पनि हामीहरूले नापतौल गर्ने, यस्तो खालको कामहरू भनौँ न यो जडीबुटीको सङ्कलन र निकासी सम्बन्धमा यस्तो खालको प्रक्रिया हुन्छ। अब यो प्रक्रियालाई हामीहरूले प्रभावकारी बनाउन जरुरी छ, बनाइराखेकै छौँ। सबैभन्दा पहिला यो कुरा म भन्छु। यो प्रक्रियाभन्दा बाहिर अथवा हाम्रो ऐन कानुन कार्यविधिभन्दा चाहिँ बाहिर गएमा चाहिँ हाम्रो वन ऐन 2076 बमोजिम चाहिँ कानुनी दायरामा ल्याउने र त्यसलाई चाहिँ प्रभावकारी बनाउने काम पनि डिभिजन वन कार्यालयले गर्दछ।
महत्त्वपूर्ण यो समय दिनुभएकोमा यहाँलाई धन्यवाद।
हुन्छ।
श्रोता, तपाईले भर्खरै सुन्नुभयो डिभिजन वन कार्यालय जाजरकोटका प्रमुख दिपेश केसीसँग गरेको कुराकानी। यो कुराकानीबाट हामीले हाम्रो जिल्लामा कति प्रकारका मूल्यवान जडीबुटीहरू पाइन्छन्, यी जडीबुटीबाट कति आमदानी गर्न सक्छौं भन्ने कुराको ज्ञान पाएका छौं। यो कुराकानीपछि अब पालो भएको छ जडीबुटी संकलन गर्ने व्यवसायसँग गरेको कुराकानी। जडीबुटीको उपयोगसँगै यसको संरक्षण पनि त्यत्तिकै महत्वपूर्ण छ। अनियन्त्रित रूपमा जडीबुटी संकलन गर्दा वनको नोक्सानी हुन्छ र भविष्यमा यी अमूल्य स्रोतहरू हराउन सक्छन्। जडीबुटी संकलन गर्दा वैज्ञानिक तरिका अपनाउन आवश्यक छ। त्यसैले पुरै बोट उखेल्नुको सट्टा केही भाग मात्र लिने, निश्चित समय र मौसममा मात्र संकलन गर्ने र पुनः उत्पादन हुने वातावरण बनाउनु पर्छ। जडीबुटी संकलन गर्दा यस्ता कुरामा व्यापारीले कतिको ध्यान दिइरहेको छन् त भन्ने विषयमा हामीले जडीबुटी व्यवसाय संघका उपाध्यक्ष पदम बहादुर शाहीसँग कुराकानी गरेका छौं। अब सुनौ उहाँसँग गरेको कुराकानी।
सबैभन्दा पहिला चाहिँ जडीबुटी व्यवसाय भनेको के हो, यो चाहिँ नागरिकलाई कसरी प्रश्न पार्नुहुन्छ, यसले के के काम गर्छ?
ए हजुर, धन्यवाद। यो जडीबुटी व्यवसाय सङ्घ भनेको के हो भनेपछि एउटा सङ्घ हो र अब नागरिकहरूलाई चाहिँ यसो गरेर टिमिर खेती गर्नुहोस्, सबै रिटा खेती गर्नुहोस्, मला खेती गर्नुहोस्, यसबाट आय आर्जन हुन्छ अनि भनेर केही कुराहरू प्रचार गर्ने सिकाउँछु पनि। एउटा अब जडीबुटी कुनै ठाउँमा कुनै व्यवसायहरूलाई केही समस्या बाटोमा आयो अथवा केही भयो भनेपछि अब बाधा अट्काउ फुकाउ चाहिँ जडीबुटी सङ्घको चाहिँ त्यो काम कर्तव्य चाहिँ नै हो।
अहिले चाहिँ सङ्घले चाहिँ कुन कुन जडीबुटी सङ्कलन गरिरहेको छ?
अहिले सङ्घले त झ्याउ, टिमुर, रिटा, अमला, पखनवेद, बोजो यी चिजहरू सङ्कलन भइरहेछ।
तपाईँ एउटा जुनीचाँदी गाउँपालिकाको हुनुहुन्छ, हुन त हाम्रो जाजरकोट जिल्लामा अन्य पालिकामा नि यो उत्खनन भइरहेको छ भन्ने एउटा कुरा चलिरहेको छ। यो चोतराको कुराकानी गरिरहेको थियौँ, अहिले के छ, कसले सङ्कलन गरिराख्नु भएको छ, त्यो चाहिँ के छ?
चोतराको सङ्कलन त अलिअलि चाहिँ निजी आबादीबाट चाहिँ सङ्कलन गरिराखेका छौँ भनौँ। अब अहिले त त्यो पनि चाहिँ बन्द भइसक्यो र आफ्नो निजी जग्गामा 2-4 बोट 10-20 बोट अब भएको हुने सङ्कलन मुनि जुन अब नागरिकलाई आय स्रोत पनि हुने भनेर अलिअलि चाहिँ गरिरहेछौँ। अलिअलि थुप्रिया हुने अब लिइरहेछौँ भनौँ न। अब खन्न उत्खनन पनि बन्द भयो।
बन्द भयो। तपाईँले अघि रेकर्ड नगर्दै कुराकानी गर्नुभएको थियो यही चोतरा सम्बन्धी चाहिँ केही बोटा बाँकी राखेर चाहिँ उत्खनन भइरहेको छ भन्ने कुरा गर्नुभएको थियो, यो साँचो हो कि?
हो, ठिक हो। यो केही बोटा जस्तै मैले बिरुवा लगाएँ अथवा चोत्रो लगाएँ, जुनसुकै लगाए पनि त्यसको आय आर्जनको लागि त भोलिको पनि त सोच राख्नुपर्छ र त्यो कुरा पनि हामी व्यवसायले नागरिकहरूलाई अब समुदायलाई सिकाउँछौँ।
पक्का हो?
पक्का हो, भएन।
झुट त बोल्नु भएन। कतिपय ठाउँमा गुनासो पनि देखिन्छ कि व्यवसायहरूले चाहिँ सर्लक्कै मैले लिन पाएको भए बरु बढ्ने सकाप होस् भन्ने खालको त्यो मानसिकता राखेर व्यापार गरिरहेका छन् भन्ने कुरा हुन्छ।
होइन
तपाईँ त एउटा सङ्घको हैसियतले चाहिँ कसरी लिनुहुन्छ यसलाई?
हो र त्यो गलत चाहिँ नै हो। अब कुनै व्यवसायहरूले भन्नन् अथवा सबै ठेकेदारले लिन्छन्, ठग्छन् अथवा यस्तो गर्छन् भन्नन्, त्यो चाहिँ नि गलत हो। हामीलाई पनि अहिले खाएर त हुँदैन, साँझ पनि खानुपर्छ, फेरि पनि होस् र केही समुदायले यो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा नै हो।
तपाईँ त एउटा स्थानीय पनि हुनुहुन्छ, स्थानीय भइसकेपछि भोलिका हाम्रा पुस्तालाई पनि त त्यो आवश्यकता पर्छ नि। त्यस कारणले चाहिँ जडीबुटी सङ्कलन गर्दै गर्दा चाहिँ तपाईँले कस्तो सल्लाह दिएर चाहिँ सङ्कलन गर्नुहुन्छ उहाँहरूबाट?
नागरिकहरूलाई केही पर्सेन्ट राखेर केही पर्सेन्ट चाहिँ अब सङ्कलन गर्नुहोस्, भोलिलाई पनि आवश्यक हुन्छ र भनेर हामी त्यस्तो किसिमले जडीबुटीले सिकाउँछ।
अनि नागरिकलाई चाहिँ यो जडीबुटी बिक्री वितरण गरेर उहाँहरूले चाहिँ आय आर्जन चाहिँ कति गरे जस्तो लाग्छ तपाईँ? तपाईँ त त्यहीँको नागरिक हुनुहुन्छ, हाम्रै
नै सबैभन्दा त अब आय आर्जन त जडीबुटीकै मुख्य चाहिँ स्रोत छ जुनी चाँदी गाउँपालिकाको हकमा अथवा अब समग्र जिल्लाको हकमा।
समग्र जिल्लाको हस्।
र अब जुन चाँदी गाउँपालिकामा के छ भनेपछि माथि हिमाली बहुमूल्य जडीबुटीहरू पनि पाउँछ, कटुकी पाउँछ, अब सेतीचेनी पाउँछ, अब टिमिर त प्रशस्तै त्यहाँ हुने भयो। अनि अब मैले घरमा टिमिरको खेती गरेर 150 वटा लगाएको छु, लगभग लगभग अहिले 3 वर्ष भयो र 70,000 रुपियाँको टिमिर मैले अहिले बेचेँ 600 रुपियाँ किलोको भावले अहिले यो वर्ष मात्रै।
अहिलेसम्म कि यो वर्ष?
र अब यसको सबै नागरिकहरूलाई यति यो गर्नुपर्छ है भनेर केही बोटाहरू अब डिभिजन वनले पनि केही बोटाहरू व्यवसाय यो गर्नुपर्छ भनेर चाहिँ त्यो पहल गरिरहेछौँ।
ए, यो जडीबुटी बिक्री गर्दै गर्दा चाहिँ हाम्रा नागरिकले चाहिँ कतिको रोजगारी पाउन सकेका छन्?
रोजगारी धेरैले रोजगारी पाउन सकेका छन्। र अब एउटा व्यापारी ठेकेदारले त्यहाँको गाउँमा केही नभने 2-3 जनालाई रोजगारी दिया हुन्छ। ठेकेदारले एक्लै त वहाँ गएर त किनेर साध्य हुन्न, फलानु जाने हरिबहादुरले किन अथवा फलानुले किन भनेर उनीहरूले धेरैले चाहिँ रोजगारी पाएर हुन्छन्। र सङ्कलन गर्ने ठाउँमा पनि एकजना बसेर तौल्छ, त्यहीले पनि रोजगारी पाएर हुन्छ। लगभग लगभग रोजगारी त पाइरहेछन्, सबैले पाइरहेछन्।
सबैले पाइरहेका छन्। तपाईँहरू जडीबुटी सङ्कलन गर्दै गर्दा चाहिँ आउने चुनौतीहरू चाहिँ के के हुन्छन्, समस्या चाहिँ के के पर्छ?
आउने समस्या त अब जडीबुटी गर्दै समस्या हुन्छ। अब कस्तो समस्या हुन्छ भनेपछि अब जिल्लामा पञ्चवर्षीय कोठा हुन्छ, कोठा अनुसार चाहिँ अलि अब डिभिजन वनले दिने भयो। र अब मैले 10 क्विन्टल माल किनेँ भने 8 क्विन्टल कोठा छ भने 8 क्विन्टल त लिन पाउने भयो, 10-20 क्विन्टल चाहिँ लिन पाउने भइदिएपछि पनि केही हुन्थ्यो। अब चुनौती त बाटो लिँदा पनि त चुनौती, अब जहाँ पनि अब इलाकामा दरफिट गराउनु पर्यो, नियमअनुसार जानु पर्यो। अब चुनौती त हुने भइयो, गाडी नपाउने चुनौती, ढुवानी गर्ने चुनौती, अब यी त चुनौती त चुनौतीका विषयहरू भइगयो।
तपाईँले भन्नुभयो, थोरै छ्यास्स कुराकानी जोड्नु भएको थियो, वनले अनुमति जति दियो त्यति चाहिँ हामीले सङ्कलन गर्नुपर्छ, त्योभन्दा बढी पाइँदैन, त्योभन्दा बढी पाएको भए अलिक व्यापार हुन्थ्यो कि भन्नु खोज्नु भयो।
चुनौती त्यति मात्रै गर्न पाउन्। हो, त्यही हो। अब कार्ययोजना अनुसार अब ऐन अनुसार चाहिँ चल्नुपर्छ। अब त्यही बढी कार्ययोजना अहिलेको हाम्रो यो अब यो जिल्लाको कार्ययोजनाको त हेर्दा त्यति चाहिँ ऊ छैन। अब कुनै ठाउँमा 12 क्विन्टल, कुनै ठाउँमा 20 क्विन्टल, कुनै 30 क्विन्टल, त्यसले त कसरी ऊ हुन्छ। त्यसमा अलि व्यवसायहरूले चाहिँ यो गर्नुपर्छ भन्ने किसिमको अब व्यवसायमा पनि केही कुरा होला, परिमार्जन गर्न सकिन्छ भन्ने किसिमको पनि त सङ्घले चाहिँ कुरा राख्नु पर्ला,
थोरै थोरै लियो भने वन संरक्षण पनि गर्न सकिन्छ भन्ने भयो नि त। फेरि व्यापार पनि होस्, वन पनि संरक्षण होस् भनेर चाहिँ कसरी काम गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सङ्घले गर्न सकिन्छ होस्। त्यो त जस्तै हामी व्यवसायहरूले पनि सबैले चाहिँ जोड्नु पर्यो र नागरिकहरूलाई पनि यसरी गर र यसरी सङ्कलन गर, यसरी चाहिँ व्यापार हुन्छ भनेर केही अब हामी भन्छौँ। र केही अब प्रशिक्षण दिने, अब प्रशिक्षण कसरी अब प्रशिक्षण दिने भए पनि अझै झन् राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
कस्तो खाले प्रशिक्षण?
प्रशिक्षण त अब व्यवसायहरूले यसरी जडीबुटी खेती गर्ने, यसरी आय आर्जन हुन्छ, यसरी हुन्छ, यो लगाउने अथवा टिमिर लगाउने, बुद्ध चित्त लगाउने, रिटा लगाउने भनेर केही समुदायका मान्छेहरूलाई बसालेर ठाउँ ठाउँ अब यसरी गर्दाखेरि आय आर्जन हुन्छ भन्ने किसिमको प्रशिक्षण दिँदा पनि राम्रै होला जस्तो लाग्छ।
कतिपय चाहिँ गाउँमा चाहिँ हामी जाँदै गर्दा चाहिँ के भन्ने कुरा आउँछ भन्दाखेरि सङ्घले अथवा ठेकदारले सामान लियो पैसा दिएको छैन भन्ने समस्या आउँछ कि कहिलेकाहीँ।
होइन, त्यस्तो त छैन।
योमा तपाईँको अनुभव, अरू तपाईँ मात्रै नभएर तपाईँ मात्रै यसको जिम्मेवारी लिन सक्नुहुन्न, अरू ठेकदार पनि होला, अरू कम्पनी पनि होला, उहाँले लिँदै गर्दा अथवा जनगुनासो तपाईँले सुन्नु भएको छ कि छैन, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
जुन गुनासो आउँछ नआउने होइन, जुन गुनासो आउँछ, तर कुनै व्यापारीहरूले अथवा कसैले एक आधा महिना ढिलो होला, तर पैसा चाहिँ कसैले ठगेर नागरिकको पैसा चाहिँ खाने चाहिँ त्यस्तो किसिमको अहिलेसम्म सुनिया पनि छैन। तर अथवा कोही 2-4 दिन अथवा 1-2 महिना ढिला छिटो चाहिँ कसो होला, त्यो कुरा आफ्नो ठाउँ भयो। नत्र अब व्यवसायहरूले ठेकेदारहरूले अब ठगेर चाहिँ सबै नागरिकहरूलाई असर पारेको रिकर्ड छैन, तपाईँहरू बुझ्न पनि चाहिँ सक्नुहुन्छ।
तपाईँ त यो जडीबुटी सम्बन्धी काम गरेको मान्छे भए हुनाले चाहिँ हाम्रो जाजरकोटको भविष्य चाहिँ कुन जडीबुटीमा देख्नुहुन्छ तपाईँले चाहिँ?
भविष्यमा त गरे सबैमा भविष्य छ, राम्रो, सबैमा राम्रो छ।
राम्रो छ है।
सबैमा बोजोको रेट अहिलेको रेट नेपाल कमसेकम 100 रुपियाँ छ, 50-60 रुपियाँ यहाँ छ। बोजो गरे पनि राम्रो छ। अब टिमुरा कुरा टिमुरे भयो, बुद्धचित्त लगाए पनि त अब एउटा रुख लगाएर 2-4 वर्ष आम्दानी गर्ने भने 1-1.5 लाख हुन्छ। र अब यहाँ त मुख्य स्रोत नै जाजरकोटमा जडीबुटीकै हो। आजभोलि चामल चाहिने जनताहरूले खाइराखन् 200 रुपियाँ दिनको, 5 किलो एउटाले झ्याउ ल्याए पनि 1000 रुपियाँ चाहिँ उनको दैनिक बसिरहेछ र स्रोत मुख्य नै हो।
कतिपयले चाहिँ के कुरा आइरहेछ भने यो रातो च्याउ र झ्याउ टिप्दै गर्दा चाहिँ रुख नै ढालिदिने, काँचो रुख नै ढालिदिने भन्ने कुरा चाहिँ आइरहेको छ।
त्यो
यसमा तपाईँले कसरी बुझ्नु भएको छ? केही जानकारी लिनु भएको छ कि?
यो अब यो हल्ला मात्रै हो। रातो च्याउ कुन उसमा हुन्छ र रुख ढाल्ने त्यस्तो किसिमको हुँदै हुँदैन। झ्याउ भनेको प्रजाति हो, ऊ त आफै चाहिँ जन्मिएर आफै चाहिँ ऊ फोल्सा गरेर खस्ने हो। भनेपछि रुख ढाल्ने र रातो च्याउ र झ्याउको लागि रुख ढाल्ने भन्ने कुरा त यो हामी व्यवसायलाई त गलत प्रचार कसैले गरेर आउनु, तर त्यो अन्यथा होइन, त्यो छैन, त्यस्तो साँचो होइन।
फैलावट अथवा आरोप साँचो होइन?
त्यो
तपाईँ जुने चाँदीको हैसियतले मात्रै बोल्नुभयो कि जिल्लाभरि?
जिल्लाभरिको हैसियतले जिल्लाभरि पुगेका छौँ।
जिल्लाभरि पुग्नु भएको छ?
म त बारेकोट पनि गएछौँ, अब कुसे भयो, जुनी चाँदे भयो, हामी त व्यवसाय जुनी चाँदे त आफ्नै ठाउँ भयो, शिवालय भयो, छेडाघाट, भेरी नगरपालिका, सातै पालिकामा पुगेका छौँ।
जडीबुटीमा राम्रो भविष्य बोकेको अथवा राम्रो काम गरिरहेको, राम्रो आम्दानी दिइरहेको पालिका चाहिँ कुन रहेको छ अहिले चाहिँ?
पालिका जडीबुटीमा राम्रो र धेरै मात्रामा भएको जुनी चाँदे र सबैभन्दा त मलाई लाग्छ बारेकोट एरिया पनि धेरै ठुलो भएको र जडीबुटी प्रशस्त मात्रामा अब बारेकोटलाई त कान्छो जुम्लाको हकमा चाहिँ चिनिन्छ। कुसे, जुनी चाँदे र बारेकोट सबैभन्दा जडीबुटीको मुख्य स्रोत भएको ठाउँ यिनी नै हुन्।
जडीबुटी सङ्कलन केन्द्र र व्यवसाय सङ्घ र डिभिजन वन कार्यालय चाहिँ कसरी समन्वय सहकार्य गरेर काम गरिरहेको छ?
समन्वय त अब व्यापारी सङ्घ र अब डिभिजनसँग त अब व्यवसाय, हामी व्यवसाय गर्ने मान्छे त डिभिजनसँग समन्वय नगरेरै अब ऊ त गर्नै पाइएन।
बीचमा कोहीले समन्वय नगरेर त्यस्तो व्यापार गरेको केही गलत कार्यहरू थाहा पाउनु भएको छ तपाईँले?
त्यो बिचमा नै त्यस्तो किसिमको अहिले केही छैन।
भन्ने अप्ठ्यारो लागेर त होइन?
नै होइन, अहिले अब त्यस्तो केही छैन अहिलेसम्म। अब समुदायहरूले केही अब अलिअलि थुप्रै अथवा जिल्ला वनसँग समन्वयहरू गर्नु त्यो कुरा हामी व्यवसायहरू ठेकेदारहरूले त समन्वय अनिवार्य गर्नु, जिल्ला वनको समन्वय बिना त गरे कि त कारबाही हुन्छ।
के के प्रक्रिया चाल्नुपर्छ यहाँ चाहिँ? के के समन्वय गर्नुपर्छ?
प्रक्रिया त चाल्नुपर्छ। पहिले सुरुमा आएर अब ठेकेदारहरूले लाइसेन्स चाहिँ आफ्नो लिन पाउने प्रमाण हुन्छ। त्यो प्रमाण चाहिँ सबै नागरिकता अनि कर चुक्ता, त्यसपछि लाइसेन्स, त्यसपछि घरेलुको ती कागजातहरू गरेर नेपाल ब्याङ्कमा भाउचर भरेर एउटा निवेदन दिएर बल्ल डिभिजन वन कार्यालयले चाहिँ यो चिज यति गर्ने चाहिँ भनेर गरिसकेपछि बल्ल हामीहरूको चाहिँ सुरुवात हुन्छ।
पहिला यहाँबाट अनुमति लिइसकेपछि बल्ल गाउँ जान पाइन्छ।
अनुमतिपछि सुरुवात हुन्छ, पाइयो।
त्यस्तो चोरी निकासी भएको त देख्नु भएको छैन तपाईँले? के देख्नु भएको छ?
छैन छैन छैन, जडीबुटीमा चोरी निकासी हुँदै हुँदैन।
कसरी?
ठुलो आइटम हुन्छ त्यो किलो उ भएर बोकेर लैजाने चिज पनि होइन। ऊ त गाडी गाडी गरेर लिनुपर्छ। चोरी लिने अथवा गोजुनो हालिलिने अथवा त्यस्तो किसिमको हुँदै हुँदैन।
ठुलो गाडीमा देखिहाल्छ।
देखिहाल्छ, ट्र्याक्टरैमा लोड गरे पनि देखिहाल्छ, घोडा खच्चरमा लोड गरे पनि देखिहाल्छ। चोरेर त लैजाने त चिजै भएन त्यो।
समय दिनुभयो, धन्यवाद तपाईँलाई।
मेरो पनि हजुरलाई धन्यवाद।
आजको कार्यक्रमबाट हामीले धेरै कुरा बुझ्न सकेका छौं। जडीबुटीले हाम्रो स्वास्थ्यलाई मात्रै फाइदा गर्दैन, यसले हाम्रो आर्थिक अवस्था सुधार्न पनि ठूलो भूमिका खेल्न सक्छ। विशेष गरी ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूका लागि जडीबुटी आय आर्जनको राम्रो माध्यम बन्न सक्छ र बनेको पनि छ। त्यसैले वन संरक्षण गरौं, अमूल्य जडीबुटी रोप्ने गरौं। हौस् त श्रोता, यिनै कुराकानीसँगै आजको लागि हाम्रो वन राम्रो वनको निर्धारित समय सकिनै लाग्यो। हामी फेरि अर्को दिन यसै बार यसै समयमा आउने नै छौं नयाँ विषयवस्तुका साथ। तबसम्मका लागि डिभिजन वन कार्यालय जाजरकोटका कार्यालय प्रमुख दिपेश केसी लगायत कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका टीका विश्वकर्मा पनि बिदा हुन्छु। नमस्कार।